दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना पनि छ। निकै महत्त्वपूर्ण समाचार रहेको छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। काङ्ग्रेस विशेष महाधिवेशन उत्साह र भिडले भरियो भृकुटी मण्डप। जनार्दनमाथि प्रचण्डले लगाए भगौडाको आरोप, सुरक्षित निर्वाचन क्षेत्र खोज्न प्रचण्ड माहिर। तोलामा 2800ले बढ्यो सुनको मूल्य, आज कति हुँदैछ त कारोबार? विशेष महाधिवेशनले काङ्ग्रेसको नेतृत्व फेर्यो भने त्यसलाई निर्वाचन आयोगले मान्यता दिन्छ। 5 जिल्ला चालेर रुकुममा जान लागेका प्रचण्ड कति सुरक्षित छन् त? काङ्ग्रेसमा हुन सक्ने विवादले निर्वाचन आयोगमा पूर्व तयारी सुरु, अध्ययन हुँदैछन् यी दस्तावेजहरू। रासपाको समानुपातिक तर्फबाट नाम फिर्ता लिने विपिन सहित 16 जना पुगे। रासपाको समानुपातिक बन्द सूची इमेलमा मेल नगरेसम्म अवैध नहुने। सुदन किराँती र हर्क साम्पाङ बीच भेटवार्ता। चन्द्र भण्डारी र सुनिल शर्मा पनि विशेष महाधिवेशनमा सहभागी। गगन विश्वको निर्णायक दायित्व विधिको सान्दर्भिकता स्थापित गर्न महाधिवेशन प्रतिनिधि काठमाडौँ आइसके। भृकुटी मण्डपमा काङ्ग्रेसको विशेष महाधिवेशन चलिरहेको अवस्था छ। के कस्तो छ भन्ने विषयमा हामीले सम्पूर्ण जानकारी दिनेछौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ विशेष खबरबाट। काङ्ग्रेस विशेष महाधिवेशन उत्साह र भिडले भरियो भृकुटी मण्डप। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा परिसरमा उत्साह र भिडले भरिएको छ। महाधिवेशनमा सहभागी हुन देशभरिबाट आएका महाधिवेशन र महाधिवेशन प्रतिनिधिहरू यति बेला नेता, कार्यकर्ता, शुभचिन्तकहरूले बाक्लो उपस्थितिको साथ भरिभराउ भएको छ। विशेष महाधिवेशनको औपचारिक उद्घाटनका लागि तयार पारिएको मञ्च खचाखच भरिएको छ। उद्घाटन समारोहपछि सोही स्थानमा बन्द सत्रको आयोजना गरिने आयोजना रहेको बताइएको छ। त्यसैबीच प्रतिनिधिहरूको नाम दर्ता प्रक्रिया पनि भृकुटी मण्डपमै जारी रहेको छ। महाधिवेशनको पूर्व सन्ध्यामा काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट जुलुस र र्याली सहित आएको छ। ललितपुरको कुपन्डोल तथा काठमाडौँका सुन्धारा, रत्नपार्क, पञ्चकन्या क्याम्पस, शङ्करदेव क्याम्पस र कमल पोखरीबाट निस्केको जुलुसहरू भृकुटी मण्डपतर्फ अघि बढिरहेको हो। र यस्तै पञ्चकन्या क्याम्पस, शङ्करदेव क्याम्पस र कमलादीबाट पनि आएको छ। जुलुसहरू चारैतिरबाट जम्मा भएर यति बेला भृकुटी मण्डपमा खचाखच भएको छ। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको आह्वानमा आयोजित यो विशेष महाधिवेशन पार्टी विधानको धारा 17 र 920 अनुसार 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर आधारित छ। यद्यपि पार्टीको संस्थापन पक्षले यसलाई औपचारिक मान्यता नदिएको अवस्था छ। आयोजकहरूका अनुसार विशेष महाधिवेशनमा करिब 60% प्रतिनिधिको सहभागी हुने अनुमान गरिएको छ। भृकुटी मण्डप परिसरमा खाना, आवास तथा अन्य व्यवस्थाको पनि तयारी समेत गरिएको जानकारी आएको छ। चन्द्र भण्डारी र सुनिल शर्मा पनि विशेष महाधिवेशनमा सहभागिता भएका हुन्। डाक्टर चन्द्र भण्डारी र डाक्टर सुनिल कुमार शर्मा पनि नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनमा सहभागी हुने भएका छन्। भृकुटी मण्डपमा जारी विशेष महाधिवेशनको उद्घाटन समारोहमा सहभागी हुन भण्डारी र शर्मा पनि पुगेका हुन्। उनीहरू जाँदा झन उत्साहित भएको छ। दुवैलाई आधिकारिक रूपमा अतिथिका रूपमा मञ्चमा आसन ग्रहण पनि गरिसकिएको छ। सबैले भाषण दिइरहेका छन्। यी र यस्तै समाचारले आज निकै महत्त्वपूर्ण समाचार पाएको छ, किनभने अब कुनै पनि हालतमा हुन्छ भनेपछि हुन्छ हुन्छ। गगन थापाको त्यो वचनले यति बेला काङ्ग्रेसमा खैला बैला चलेको छ। काङ्ग्रेस संस्थापक र इतर पक्षको भिडन्त जस्तै देखिएको छ। अहिले विशेष महाधिवेशन चलिरहेको छ। अहिलेको यो विशेष महाधिवेशन चल्दा यति बेला देउवा भने देख्न चाहिरहेका छैनन्। देउवा के गरौँ, कसो गरौँ, कता जाउँ भनेर अत्तालिरहेका छन्। देउवाको अत्तालिँदा अत्तालिँदै पनि अब विशेष महाधिवेशन हुँदैछ। विशेष महाधिवेशन यदि 54%ले नै भोटिङ गरेर यदि कसैलाई पनि सभापति बनायो भने त्यसको मान्यता हुनेछ। त्यसको मान्यता सर्वोच्चले पनि दिनेछ र त्यसको मान्यता सबै आचार संहितामा लागू भएर मान्यता हुनेछ भन्ने कुराहरूमा पनि गरिएको छ। नेपाली काङ्ग्रेस विशेष महाधिवेशन नेतृत्व गरेमा वैधानिक कति सहज छ भन्ने विषयले यति बेला चर्चा बटुलिरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री दय गगन कुमार थापा र विश्वप्रकाश शर्माद्वारा पुस 27 र 28 गतेका लागि आह्वान गरिएको विशेष महाधिवेशनले नयाँ नेतृत्व छान्छ या संकल्प प्रस्ताव मात्रै पारित गर्छ भन्ने प्रश्न छैन। यद्यपि यो विशेष महाधिवेशनले भने नीतिसँगै नयाँ नेतृत्व चयनको विषयमा आवाज उठाइरहेको छ। नेपाली काङ्ग्रेसको संस्थापक पक्षले पनि विशेष महाधिवेशनलाई असंवैधानिक भनिरहेको छ। अर्को पक्षले भने विधान पालनकै लागि विशेष महाधिवेशन बोलाएको तर्क गरिरहेको छ। त्यसैले विशेष महाधिवेशनले जस्तो सुकै निर्णय गरे पनि यसले पार्टीभित्र विवाद समाधान हुनुको साटो झन बढ्न सक्ने सङ्कट देखिन थालेको छ। संसदको चुनावको मुखमा आधिकारिक विवाद चुनिँदा पार्टीलाई क्षति पुग्न सक्ने चिन्ता नेता कार्यकर्ताहरूमा छ। प्रतिनिधि सभाको चुनावको मुखमा काङ्ग्रेसको विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरेमा स्वाभाविक रूपमा वैधानिकताको विषयमा प्रश्न उठ्ने देखिन्छ। विशेष महाधिवेशनबाट भएको नेतृत्व चयनको विषयलाई दुई फरक धार आइरहेका छन्। काङ्ग्रेस महामन्त्री दय विधानको धारा 17(2) मा टेकेर विशेष महाधिवेशन बोलाएका हुन्। विशेष महाधिवेशनका लागि 40% प्रतिनिधि भए पुग्छ, तर 51 प्रतिनिधिहरूको उपस्थित भइसकेको छ। यति बेला अब जसरी पनि काम गर्ने हुटहुटीका साथ नेतृत्व परिवर्तन हुन्छ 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 नै भनेका गगन थापाले नेतृत्व परिवर्तन गर्न लागेका छन्। सम्भवतः आज निकै मानिसहरूको भिड भडाका पनि देखिएको छ र जसरी पनि अब काम हुन्छ, नेपाली काङ्ग्रेसले सबैले भन्दा ठूलो पार्टी बनेर सिट ल्याएर यो देशको विकास गर्न सक्ने बताइएको छ। समानुपातिकबाट नाम फिर्ता लिँदै राजसभा सहमहामन्त्री आचार्य अब प्रत्यक्षतर्फ यात्रा गर्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सहमहामन्त्री विपिन आचार्यले समानुपातिक निर्वाचन प्रणालीको बन्द सूचीबाट आफ्नो नाम फिर्ता लिएका छन्। समानुपातिकको 1 नम्बर सूचीमा रहेका उनको अब प्रत्यक्षतर्फको निर्वाचनमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका हुन्। पार्टीभित्र र देशको राजनीतिमा सुधार ल्याउन अब फ्रन्ट फुटमा आएर खेल्ने भन्दै आचार्यले आइतबार सामाजिक सञ्जाल मार्फत आफ्नो उम्मेदवारी फिर्ता लिने सार्वजनिक घोषणा गरेका हुन्। पार्टीभित्र आन्तरिक व्यथिति होस् वा समग्र राजनीतिक देशको व्यथिति सफा गर्ने लडाईँ लड्नका लागि पर्दा पछाडि जति काम गरे पनि एक दिन पर्दा च्यातेर अगाडि आउनै पर्छ। आचार्यले भनेका छन्, देशले विकास गर्ने फेस बन्न जरुरी छ र व्यापक रूपमा लडाईँ लड्न धेरै छ, त्यसैले आफू अब प्रत्यक्षबाट आउने बताएका छन्। उनले समानुपातिक तर्फको बन्द सूचीको 1 नम्बरमा रहेको आफ्नो नाम छोडेर प्रत्यक्षतर्फको यात्रा अघि बढाउन लागेको प्रश्न पारेका छन्। उनले आफ्नो नयाँ यात्राका लागि शुभेच्छकहरूसँगबाट साथ सहयोग र अपेक्षा समेत गरेका छन्। पृथ्वीनारायणको शालिगमा प्रधानमन्त्रीले गरिन् पुष्पगुच्छाहरू अर्पण। प्रधानमन्त्री सुशीला कार्कीले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा पुष्पगुच्छा अर्पण गरेकी हुन्। सिंहदरबारबारी पश्चिमद्वार अगाडिको चोकमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री कार्की सरिक भई शाहप्रति सम्मान व्यक्त गर्दै शालिगमा पुष्पगुच्छा अर्पण गरेकी हुन्। सोही कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले शाहको शालिगमा पुष्पगुच्छाहरू अर्पण गरेका हुन्। त्यस अवसरमा नेपाली सेनाको एक टुकडीले पनि सलामी पनि अर्पण गरेको थियो। समारोहमा उपराष्ट्रपति राम सहायक यादव र प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र उपाध्यक्ष विमल घिमिरे, नेपाल सरकारका मन्त्रीगण लगायतको पनि उपस्थित थियो। हरेक वर्ष पृथ्वी नारायण शाहको जन्मदिन पुस 27 गते राष्ट्रिय एकता दिवसका रूपमा मनाइने गरिएको छ। सुदन किराँती र हर्क साम्पाङ बीच भेटवार्ता भएको छ। पूर्व मन्त्री तथा प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता सुदन किराँती र धरान उपमहानगरपालिकाका प्रमुख तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ बीच धरानमा भेटवार्ता भएको छ। दुई नेता बीच आज धरानमा भेटवार्ता भएको हो।
भेटका क्रममा देशको वर्तमान सङ्कट, विकासमा चुनौती र समाधानको उपायहरू बारे छलफल भएको किराँतीले बताएका छन्। देश अहिले कठिन परिस्थितिमा गुज्रिरहेको ठहर गर्दै दुवै नेताले यसको समाधानका लागि सहकार्य गर्दै अघि बढ्ने विषयमा पनि विचार विमर्श गरेका थिए। वार्तामा र वार्ताका क्रममा मुख्य गरी दुईवटा विषयमा केन्द्रित रहेर छलफल भएको बताइएको थियो। पहिलो, देशलाई वर्तमान सङ्कटबाट निकास दिँदै विकासको गतिमा कसरी अगाडि बढ्ने भन्ने र दोस्रो, आगामी निर्वाचनमा कसरी चुनाव सहकार्य गरेर जान सकिन्छ भन्ने विषयमा दुई नेताबीच प्रारम्भिक कुराकानी भएको बताइएको छ। भेटपछि नेता सुदन किराँतीले देशको हित र विकासका लागि समान आधार, समान धारणा राख्ने शक्तिहरू बीच सहकार्य आवश्यकता रहेको बताएका छन्। दुवै नेताबीच आगामी दिनमा पनि यस्ता छलफललाई निरन्तरता दिने समझदारी भएको बताइएको छ। मुख्य र निर्वाचन अधिकृतहरूका लागि प्रशिक्षण दिँदै आयोग। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि खटिएका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतका लागि प्रशिक्षणका लागि यही पुस 28 र 29 गते विभिन्न स्थानमा अभिमुखीकरणी तालिम सञ्चालन गरेको छ। 7 प्रदेश अन्तर्गतको निर्वाचन अधिकृतका लागि कुल जनसङ्ख्या कति चाहिन्छ, कसरी गर्ने भन्ने विषयमा पनि काम गरिरहेको छ। पत्रकार सुधीर शर्माको युट्युब भिडियो रवि बालेन मिल्दा के हुन्छ, कहाँ अनुसार के विदेशी दूतावासले गरेको मत सम्प्रेषणमा बालेन शाह यतिखेर नेपालभरिकै सबैभन्दा रुचाइएका पात्र हुन्। उनले लोकप्रियता पनि व्यापक छ कि मानिसहरू काठमाडौँलाई बालेन सिटी भनिरहेका छन्। उनलाई उनको फोटोमा घरका भित्तादेखि सार्वजनिक सवारी साधनसम्म जताततै भेटिन्छ। सामाजिक सञ्जाल फेसबुकमा मात्रै उनलाई 32 लाखभन्दा बढीले फलो गरेका छन्। यति लोकप्रिय बालेन कयौं मानिसहरूले भने झैं के पपुलारिटीको संज्ञा मात्र हुन् त? ल्यास्टिक भाषामा पपुलरको अर्थ the people अर्थात लोक भन्ने हुन्छ भने सन् 1891 मा अमेरिकी केन्सास राज्यमा किसानहरूको सुरु गरेको आन्दोलनलाई पपुलिस्ट भनिएको थियो। त्यसैको जगतमा जन्मिएको यो दल हो र यो दल अमेरिकी पिपुल्स पार्टीको नामै जनता जोडिएकाले उक्त दललाई पपुलिस्ट पार्टी वा पपुलिस्ट भनियो र उक्त शब्द राजनीतिमा स्थापित भयो। त्यो पपुलिस्ट आन्दोलन रेल रोड मालिकहरूका एकातिर बैंकहरूको चर्को ब्याजदर विरोध गर्दै प्रत्यक्ष निर्वाचित सिनेटर रेबलले पनि यही कारण गरेका थिए। त्यस्तो हुन्छ यसको डेमोक्रेसी। यसको डेमोक्रेसीमा हेर्ने हो भने त्यस्तै अहिले नेपालमा देखिएको छ। नेपालमा पछिल्लो अवस्थामा हेर्ने हो भने सबैले रुचाइएका पात्र र नेपालभरि नै सबैको मन मनमा गाडी गाडीमा फोटो समेत उनको टाँसेर हिँड्ने गरेको हामीले प्रष्ट देख्दछौँ। उनको नाम हो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। बालेन्द्र शाह खासमा यति पपुलारिटी हुनु भनेको के कारणले हो, किन भइरहेको छ त, उनको पपुलारिटी किन भएको थियो, अहिले के छ र के साँच्ची पपुलारिटीको आधारमा देशको विकास गर्न सकिएला? यी र यस्तै महत्त्वपूर्ण प्रश्नले यति बेला उल्झाइरहेको छ। यो सबैको समाधान तर बालेन शाह होइनन्। बालेन शाह पनि लुसिफर जस्तो भनिए तापनि खासमा बालेन शाहले चाहेको के हो र हिजो बिहान जेनजी आन्दोलनमा आगो लाग्दा पनि हाम्रो जित भयो भन्ने बालेन शाहको सपना के छ त? के उनी विदेशीबाट परिचालन हुन्? के उनी विदेशी शक्तिका परिचालित पात्र हुन्? यसको विषयमा पनि खण्डन भइरहेको छ। यति बेला बालेनको टीका टिप्पणी भइरहेको छ। यस विषयमा बालेनले पनि प्रतिक्रिया दिने तयारी जनाएका छन्। गायक प्रशान्त तामाङको निधन। नेपालको चलचित्र गायक प्रशान्त तामाङको मृत्यु भएको छ। इन्डियन आइडल सिजन 3 का विजेता गायक तथा नेपाली फिल्मका नायक प्रशान्त तामाङको दिल्ली स्थित निवासमा हृदयघातका कारण निधन भएको हो। प्रशान्तको निधनप्रति गायक प्रमोद खरेल सामाजिक सञ्जालमा लेखेका छन्, कस्तो अप्रिय र अप्रत्याशिलो खबर सुन्न पर्यो। प्रिय प्रशान्त तामाङ हामी बीच रहनु भएन, अब वैकुण्ठमा बास होस्। त्यस्तै सङ्गीतकार अर्जुन पोखरेलले पनि दुःख व्यक्त गर्दै लेखेका छन्, नेपाली मन मुटुमा बस्न सफल प्रशान्त तामाङ हामी माझ नरहेको बताएका छन्। वनभरि भएको क्षति र त्यो दुखद घटनालाई आफूहरूले मर्माहित गरेको बताएका छन्। प्रशान्त तामाङप्रति सबैले दुःख व्यक्त गरेका छन्। प्रशान्त तामाङ एक लोकप्रिय गायक मात्र होइनन्, नेपालका ढुकढुकी समेत हुन्। नेपाली युवक नेपाली युवतीका त उनी एकदमै चर्चित, उनका एकदमै मन मनमा बस्न सकेका गायक पनि हुन्। त्यसैले पनि हुन सक्दछ प्रशान्त तामाङको निधनपछि यति बेला लोक अर्थात् गीत सङ्गीत क्षेत्र नै स्तम्भ देखिएको छ। हुन सक्छ के हुन्छ भन्ने कुरा अहिलेसम्म भन्न सक्ने स्थिति छैन, तर प्रशान्त तामाङको निधनले यति बेला गीत सङ्गीत क्षेत्रमा एउटा गहिरो समवेदना भने पक्कै पनि प्रकट गरेको छ। बालेन हर्कको लडाईँसँगै अब कसको लडाईँ चल्दैछ त? नेपालमा के भइरहेको छ? को बन्दैछ त शक्तिशाली? आखिर के हुँदैछ भन्ने विषयमा पनि यसमा निकै ताडमाडका साथ हेरिएको छ। अब कसले मार्छ बाजी, को हुन्छ के हुँदैन, मुख्य निर्वाचन अब के कसरी जान्छ, फागुन 21 को चुनाव अब कसले के गर्छ त, अब कसको जगमा कसरी काम भइरहेको छ, अब पनि 21 फागुनको चुनाव के काङ्ग्रेसले गर्दा रोकिने त होइन भन्ने कुराहरू र होइन भन्ने क्वेसनहरूले पनि यति बेला सामाजिक सञ्जाल तातेको देख्न सकिन्छ। त्यस्तै लोकप्रियताको जगमा ठडिएको कुलमानको महिसा कफ्लेक्स भइसकेको छ। लोडसेडिङ अन्त्य गरेर एकल जजको जगमा आम सर्वसाधारणबाट देवत्वकरण गरिएका कुलमान घिसिङको मन्त्री परिषद यात्रा उनको परिचय बदल्न काफी भयो। कुशल प्रशासनको छवि बनाएर क्याबिनेट छिरेका कुलमान प्रगति शोध पूर्व आग्रह र स्वेच्छाचारी गम्भीर आरोप खेप्दै आइरहेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको व्यक्तिगत प्रतिशोध डेडिकेटेड ट्रङ्क लाइन विवादमा मञ्चन गरिएको झेल विकास पूर्वाधारको ठेक्का तोड्ने मचाइएको आतंक र अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग गरिएको सहमतिबाट पद बार्गेनिङ गर्दै बाहिरिएका कुलमानको वास्तविक अनुहार छर्लङ्ग पारिदिएको छ। जेनजी आन्दोलनको बलमा बनेको अन्तरिम सरकारमा कुलमान एक व्यक्तिले तीनवटा मन्त्रालयको बजेट भएका शक्तिशाली मन्त्रालय भौतिक पूर्वाधार, ऊर्जा र सहरी विकास मन्त्रीको जिम्मा लिएर स्रोतका अनुसार उनले मन्त्री आफैले मागेर लिएका थिए। जहाँ ठेक्का पट्टा ठूलो चलखेल हुन्छ, सुरुमा बाह बाही पाएका अर्थात् वाही पाएका पनि उनले कर्मचारी मानसिकता त्याग्न सकेनन् र प्रविधिको शासनलाई बिस्तारै हुकुमी शासनतर्फ धकेल्न पुगे। कुलमानको संकुचित सोचको पहिलो प्रमाण हितेन्द्र देव शाक्यमाथि व्यवहार थियो। पूर्ववर्ती सरकारको प्रतिक्रिया पुर्याएर नियुक्ति गरेका शाक्यलाई कुलमानले मन्त्री बनेको 15 दिनमै बिना स्पष्टीकरण र बिना प्रतिक्रिया पदमुक्त गरेका थिए। जेनजी प्रदर्शनको क्रममा घर र गाडी जलाइएका शाक्यमाथि मानवीय संवेदनशीलता समेत नराखी उनको त्यो हरकतलाई धेरैले पैँचो फेरेको रूपमा लिएका थिए। तर सर्वोच्च अदालतले कुलमानको सो निर्णयलाई प्रतिशोधपूर्ण र स्वेच्छाचारी भन्दै शाक्यलाई पुनर्बहाली गरिदिएपछि कुलमानको नैतिक धरातल नराम्रोसँग खस्कियो। केपी ओली सरकारको निर्णयलाई कुलमान प्रतिशोधपूर्ण भन्थे। त्यो दिन कुलमानको निर्णयलाई नै सर्वोच्च अदालतले प्रतिशोधपूर्ण भनिदिएको थियो। कुलमानको हुकुमी शासन अदालतले लगाइदिएको ब्रेक नैतिक भएपछि राजनीतिमा पनि उनी हम्मे हम्मे परेका छन्। कुलमान 7 वर्षदेखि गिजो लिएको डेडिकेट ट्रङ्क लाइनको प्रिमियम महसुल वर्षौदाको विवादलाई शाक्यले किनारा लगाउने प्रयास गरेका थिए। शाक्यले प्राधिकरणको कानुन अनुसार प्रशासनिक पुनर्वालको गठन गरी समस्या समाधानको कानुनी बाटो अघि बढाएका थिए। सबै उद्योगीले कानुनी उपायलाई स्वीकार गरी प्रशासनिक पुनरावलोकनमा आवेदन दिएका थिए। कानुनभन्दा माथि रहेर काम गर्न रुचाउने कुलमानलाई यो कुरा मन परेन। त्यसैले पनि मन्त्री बनेको केही दिनमै हितेन्द्रको च्याप्टर क्लोज गरिदिएका कुलमानले हितेन्द्रलाई हटाएपछि कुलमानको टार्गेटमा व्यवसाय गर्नेहरू परे। उद्योगी र निर्माण व्यवसायीहरूलाई कुलमानले समान्तर प्रहार गरे। उद्योगीका लाइन काट्ने र निर्माणाधीन परियोजनाको ठेक्का तोड्ने कामबाट एक प्रकारको कुलमान आतंक नै सिर्जना भएको थियो। व्यावसायिक जगमा सुरुमा उद्योगको लाइन काट्ने निर्णयले कुरा गरौं। डेडिकेटेड र लाइन विवादलाई समाधान गर्नुको साटो घिसिङले यसलाई आफ्नो इगो विषयमा लिएका थिए। डेडिकेट ट्रङ्क लाइनलाई विवाद कुलमानले जारी गरेको फर्जी बिल र त्यो पैसा उठाउन कुलमानलाई विभिन्न हरकत गरे, जसले किलिङ काठमाडौँ पटक पटक समग्र समाचारहरू पनि आए। त्यसपछि भने कुलमानले राम्रै काम गरेका हुन्। जसले विद्युत बाल्यो र जसले सम्झौता गरे अनुसार पैसा तिरेन त्यस्तोलाई कुलमानले ठोकेकै हुन्। कुलमानले त्यो काम गरेकै हुन्। जसले काम गरेको थिएन त्यस्तो ठेक्का पनि तोडेकै हुन्। कुलमानले काम नराम्रो गरेका होइनन्, कुलमानले काम राम्रै गरेका थिए। राम्रो काम गर्दा गर्दै पनि उनलाई अपजस लगाइयो, रासपाले खेद्यो, त्यो भने निकै उसमा तिनी चाहिँ देखिएका छन्। राप्रपाको चियापानमा पुगिन् प्रधानमन्त्री कार्की। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आयोजना गरेको चियापान कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री सुशीला कार्की पुगेकी छन्। पार्टीले काठमाडौँको भ्रिकुटी मण्डपमा चियापान सहित विभिन्न कार्यक्रम गरेको छ। चियापान अघि राप्रपाले पृथ्वी नारायण शाहको शालिगमा मार्या अर्पण गरेको थियो, अर्थात् माला अर्पण गरेको थियो। चियापान कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री कार्की केही बेर पुगेकी हुन् र उनी अहिलेसम्म त्यही गफ गरिरहेकी छन्। आधुनिक नेपाल एकीकरणको नेतृत्वकर्ता महाराज धीराज पृथ्वीनारायण शाहप्रति सम्मान प्रकट गर्दै हरेक वर्ष 27 पुसलाई पृथ्वी जयन्तीको रूपमा मनाउने गरिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, पूर्व अध्यक्ष कमल थापा लगायत थुप्रै नेता कार्यकर्ता राजावादीहरूको उपस्थिति थियो। अध्यक्ष लिङ्गदेन सहित नेता कार्यकर्ताले रक्तदान पनि गरेका छन्। रक्तदान गर्नु मानिसका लागि निकै राम्रो काम हो, निकै राम्रो र निकै संवेदनशील काम हो भन्दै यस्तो बताइएको छ। भ्रिकुटी मण्डपमा निकै चहल पहल अहिलेसम्म चलेको छ। भ्रिकुटी मण्डपमा काङ्ग्रेसको विशेष महाधिवेशनले माहौल तातेको छ। बिरुवामा पानी हालेर गगन थापाले गरे विशेष महाधिवेशनको उद्घाटन। भ्रिकुटी मण्डपमा काङ्ग्रेसले विशेष महाधिवेशनमा निकै चहल पहल गरिरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री दय गगन कुमार थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको उद्घाटन गरेका छन्। थापा र शर्माले दीप प्रज्वलनसँगै बिरुवामा पानी हालेर दोस्रो विशेष महाधिवेशनको उद्घाटन गरेका हुन्। पार्टीका 54% बढी महाधिवेशन प्रतिनिधिहरूले विधानको धारा 17(2) अनुसार विशेष महाधिवेशन माग गरेका थिए, तर पार्टी संस्थापन समूहले यसलाई विधान सम्मत नभएको भन्दै टारिरहेको बेलामा महामन्त्रीद्वयले आह्वान गरेका हुन्। सोही अनुसार विशेषको पक्षमा लागेका महाधिवेशन प्रतिनिधिहरू काठमाडौँमा आइसकेका छन्। यति बेला निकै चहल पहल देखिएको छ भने संस्थापक पक्षहरू कहाँ गए, के गरे, के गरिरहेका छन् भन्ने कुरा अहिलेसम्म थाहा छैन। विशेष महाधिवेशन चलिरहेको छ। देउवा समूहका उदय कुमारदेखि विनोद चौधरीसम्म विशेषको पक्षमा देखिएका छन्। खास कुरो त के छ भने नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको पक्षमा पार्टी सभापति शेरबहादुर देउवा निकट मानिएका नेता पनि खुल्न थालेका छन्। केही नेताहरू विशेष पक्षमा खुलिरहेका छन् भने केही नेताहरू विशेष महाधिवेशन उद्घाटन स्थल भ्रिकुटी मण्डपमै पुगेका छन्। उद्घाटन समारोहमा अहिलेसम्म देउवा समूहका नेता उदय शरण राणा, विनोद चौधरी, डिला सङ्ग्रौला, पुष्पा भूषाल, राजन केसी, अब्जुल सतार, अर्जुन जोशी, देवेन्द्र राज कणेल, नानु बास्तोला, योगेश चौधरी, भरत शाह लगायतको नाम वाचन गरिसकिएको छ। यी र यस्तै प्रश्नहरूले गर्दा यति बेला सबै शेरबहादुर देउवा पक्षका नेताहरू गगन थापा पक्ष साइडमा लागिरहेका छन्। विशेष महाधिवेशन हुनैपर्छ भन्दै सबैले यस्तो जोरदार गरिरहेको बेलामा अब कसरी होला त, के होला भन्ने विषयमा पनि निकै चासोका साथ हेरिएको छ। अधिकांश नेताहरू भ्रिकुटी मण्डपमा पुगिसकेका छन् भने अब केही पनि हुने छैन। काङ्ग्रेसले सबै कुराहरू मिलाउनेछ। काङ्ग्रेसमा हुन सक्ने विवादबारे निर्वाचन आयोगले पूर्व तयारी सुरु गरेको छ, अध्ययन गर्दैछ दस्तावेजहरू। के होला त? संस्थापन पक्षको असहमतिका बीच आजदेखि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन सुरु भएपछि भोलिका दिनमा हुन सक्ने विवादले निर्णय गर्नका लागि निर्वाचन आयोगले पूर्व तयारी गर्न थालिसकेको छ। विशेष महाधिवेशनपछि नयाँ कार्य समिति बन्न सक्ने र उसले वैधानिकताका लागि निर्वाचन आयोगमा आवेदन गर्न सक्ने अवस्थामा आयोगले पूर्व तयारी थालेको छ। विधान महाधिवेशनपछि चुनिने नयाँ कार्य समितिले आफूलाई वैधानिक नेतृत्व दावी गर्न सक्ने र अहिलेको नेतृत्वले विधान महाधिवेशनलाई नै अवैधानिक भन्दै आफूलाई आधिकारिक दावी गर्न सक्ने सम्भावनाबारे आयोगले अध्ययन गर्न थालेको छ। आयोगले अहिले नेपाली काङ्ग्रेसको विधान र राजनीतिक दल सम्बन्धी ऐन यससँग पनि सम्बन्धित निकायहरूसँग नामावली र विगतका नजिर अध्ययन गरिरहेको स्रोतले जानकारी दिएको छ। आयोगले यसअघि पनि राजनैतिक दलमा विवाद हुँदा कस्ता खाले विवाद भएका थिए, कस्ता दावी गरिएका थिए र ती विषयमा विगतमा आयोगले अदालतले समेत कस्तो निर्णय गरेको थियो भन्ने बारे अध्ययन गरिरहेको छ। प्रचलित कानुन अनुसार काङ्ग्रेस वा अन्य जुनसुकै राजनैतिक दलको नियमित वा विशेष महाधिवेशनबाट गरेका कुनै पनि निर्णय निर्वाचन आयोगमा अभिलेख र अध्याभिलेख गर्नुपर्छ। त्यसलाई वैधानिकता दिएर अभिलेखमा राखेर अभिलेख गर्ने कि नगर्ने भन्ने निर्णयमा आयोगले गर्ने हो। आयोगको निर्णयमा चित्त नबुझे यो विषय अदालतमा पनि पुग्छ र पुग्न सक्छ, तर पहिलो निर्णय आयोगबाटै हुन्छ। काङ्ग्रेसको विशेष महाधिवेशनले संशोधन गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण कुरा केन्द्रीय कार्य समिति हो। महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने सम्भावना छ। यसबाहेक नीति र विधान समेत सम्बोधन हुन सक्ने अनुमान छ। यो कुराहरू सम्बोधन भए अवैधिक रूपमा लागि निर्वाचन आयोगमा पठाउनु पर्छ भन्ने पनि देखिएको छ। आयोगका लागि अब आयोगले जे गर्नेछ सबै काम गर्नेछ।